पैसा होस्, माटो समाई सुन होस्, सदा दिन सुख दिन आओस्, पिर नगरोस्, सबैले मान्ने गुन्ने भए धनी मानी भएर
बाबु, तिमी राम्रोसँग पढेर आयो होइन स्कुलबाट?
अच्छा, कस्तो आवाज तँलाई, कस्तो बदमास भयो होला त। अब के गर्ने होला यसलाई? बुहारी, तिमीले यसलाई अलिकति अनुशासन सिकाउनु पर्यो। हामीले यस्तो गरेको भए त हाम्री आमाले घरभित्रै छिर्न दिनुहुन्न थियो।
के गर्नु त बा, अस्ति यसका सरहरूले पनि बाटोमा भेटेर धेरै नै गुनासो गर्दै हुनुहुन्थ्यो। खै म त के गर्ने गयो हेर्ने, दिक्क भइसकेँ।
आजभोलि पढ्न पनि जाँदैन यो, दिनभरि खेलेर हिँड्छ। अहिले के गर्दैछ यो? ए यता हेर त, ऐ ल्याएर मेरो कलमले तँलाई तँलाई तँलाई।
बाबु,
वाह, चक्लेट।
यो मुखमा के बनाएको?
जुङ्गाहरू के हुनु?
के गरेर बस्छ यो?
चक्लेट दिनु न बुवा,
के साह्रो बदमास भएको तिमी?
चक्लेट।
तिमीहरूले यो बच्चाको बानी बिगारिसक्यौ।
म ठुलो भइसकेँ।
यस्तै बदमासी गर अनि भोलिदेखि चक्लेट पाइँदैन।
रेशमा, भोलि छुट्टी छ, आऊ खेल्न जाउँ।
होइन, होमवर्क गर्न छ।
आऊ न आऊ, आ खेल्ने कि आऊ।
हुँदैन। तिम्रो पालो।
म यो पहेँलो गुच्चाले खेल्छु।
तिमीले हानेनौ भने त्यो पहिलो गुच्चा मेरो।
मैले हाने भने यो सबै गुच्चा मेरो।
त्यो पहेँलो गुच्चा मलाई देऊ न।
दिन्न,
देऊ न।
भले तिमीले मलाई बिहा गर अनि मात्र।
ए बिहा गर्छु म तिमीलाई, म त सौगात मल्ललाई बिहा गर्छु।
को हो त्यो?
त्यो छ नि हाकुकाले।
म करिश्माले बिहा गर्छु।
ए गर्छ खुबै करिश्माले तिमीलाई बिहा। उल्लु
गेना,
उल्लु उल्लु उल्लु।
म विदेश गए भए अलि राम्ररी पैसा कमाइन्थ्यो, जग्गा जमिन जोड्न पाइन्थ्यो, अनि तिमीहरूले पनि भने जस्तो खान पाउँथ्यौ।
आफ्नै बारीमा उब्जिएको खानु, परिवारसँगै बस्नु जस्तो आनन्द अरू केमा हुन्छ बाबु?
त्यही त भनेको नि बा, आफ्नो घर परिवारसँगै बसेर ढिँडो रोटो जे खाए पनि मलाई त त्यसैमा आनन्द लाग्छ भने।
अब संसार बदलिसक्यो। गाउँमा सानोतिनो खेती किसानी गरेर कोही बस्न चाहँदैन।
तर तँ त त्यस्तो सोध्दैनस् नि।
अहिले त मान्छेहरू गाउँ छोडेर गएका गएछन्।
अनि तँ नि त।
म जाँदैन बा, कहीँ जाँदैन।
एका देशमा राजा र रानी बस्थे रे। तिनीहरूको पनि तिमी जस्तै प्यारो छोरा थियो रे। एक दिन उनीहरूलाई आफ्नो छोरालाई लिएर पोखरा घुम्न जान मन लागेछ। उनीहरू पोखरा गएछन्, पोखराको फेवाताल घुमेछन्।
म तपाईँलाई ठुलो खेतबारी किनिदिन्छु, हुन्छ?
भइहाल्छ नि बाबु, तर पहिला राम्रोसँग पढ्नु पर्यो नि, पढेपछि सबै चिज हुन्छ के। ल ल, अब सुत्नुपर्छ है।
ल सुत।
बाबु, बाबु, ल खाऊ न बाबु, ल ल खानुपर्छ के, खाएन भने कसरी ठुलो मान्छे हो नि। ल ल
कुन बेला घर ढल्ने हो थाहा छैन। म खुवाउँछु।
अब
मेरो बाबुले खाना खान्छ है। ल बाबु, हो मेरो बाबु त ज्ञानी मान्छे हो नि। ल अब यति खाइदेऊ बाबु। अब के गरी फेरि नयाँ घर ठड्याउने होला? अब त एउटा सामान्य छाप्रो बनाउनु पनि हामीलाई गाह्रो हुने भयो।
अब कहाँ जान्छस् त?
अब अहिले सरकारी कामहरू पनि बन्द छ, पासपोर्ट पनि बनिसकेको छैन। अब इन्डियातिरै लाग्छु।
अब त पानी पनि पर्ला जस्तो छ।
कति मरे, कति गाउँ छोडेर गए, अब कोसँग जाँगर छ? यो माटोमा जति घोटिए पनि आखिरमा हातमा लाग्ने केही होइन। बाबुको स्कुलको फिस घट्नेवाला छैन। अनि तपाईँहरू दुवैलाई खान परिहाल्छ।
बुवा बुवा नजानु न,
गाडी आएछ, म जानुपर्छ।
मलाई काम सघाउँछु प्लिज बुवा, नजानुहोस् न, म काम सघाउँछु।
बाबा तिमी स्कुल जानुपर्छ, ज्ञानी बन्ने हजुरबाबाले भनेको मान्ने। म त्यहाँ पुग्ने बित्तिकै फोन गर्छु है, र धेरै बस्दिनँ, राम्ररी बस्नु।
बाबु खाऊ न, हिँड खाना खाऊ न। ल तिमीले खाना खायो भने यी म यो गणौला मेरो टाउकामाथि नचाइदिन्छु। यी यसरी हेर त, यी यी म यसरी नाच्छु हेर, ल हेर।
दाइ, मलाई काम दिनु न।
काम छैन बाबु तिमीलाई, जाऊ।
म पनि हो जस्तै गरी काम गर्ने।
होइन बाबु, तिमीलाई मैले तिमीलाई चिनेको छु, तिम्रो बाबालाई चिनेको छु, तिमी जाऊ, पढ्नुपर्छ है, तिमी पढ्न जाऊ ल।
भन्न त सबैजना त्यसै भन्छन् हो, तर गएपछि कोही पनि फर्केर आउनन्।
त्यो त हो,
तर मेरो त बाबुले यस्तो पठाइदिएको छ।
तर यो मात्र जिन्दगी होइन, यो त उनीहरूको नाभि गाडेको ठाउँ हो। त्यो अदृश्य शक्तिले गर्दा पनि एक न एक दिन उनीहरू फर्कनै पर्छ।
हुन त 15-15 वर्ष भइसक्यो, फर्किया होइन बाबु।
तपाईँको नाति त तपाईँसँग छ, हाम्रो त नाति पनि उसै लिएर गयो, म त एक्लै छु हो। हस् त, नमस्ते, बिदा हुन्छु म।
10 रुपियाँको।
हजुर।
काम खोज्दै थिएँ।
बरु मैले एउटा चिने धिरु दाई हुनुहुन्थ्यो, उहाँले तिमीलाई काम खोजिदिनुहुन्छ कि?
आजभोलि टर्न नै तपाईँ हो।
ए क्लास के होला हो यो डेस्कमा गएर बस्ने। अनि कसले सुरु गरेको झगडा?
म्याम उसले।
होइन म्याम, उसले हो।
आमा बुवा इन्डिया जाँदै हुनुहुन्छ, मलाई पनि उहाँहरूसित जानुपर्छ।
अहिले मलाई छाडेको जस्तै गरी जाउँ।
आमा बुवा गएपछि मैले के गर्न मिल्छ, मलाई पनि त जानुपर्छ।
जाने भयो जाउँ।
धिरु दाई, यो मेरो साथी, उसले काम खोजिरहेछ, उसलाई काम मिलाइदिन सक्नुहुन्छ?
सक्छौ काम गर्न?
सक्छु दाइ।
ल आऊ। यहाँ चाहिँ मेरा यी गाईहरू छन्। बिहान बिहान यी गाईबस्तु दुनी, दिउँसभरि घोडमिला टिप्ने, बाख्रा चराउने काम गर्न सक्छौ?
सक्छु दाइ।
ल ठिक छ, म तिमीलाई दिनको 15 रुपियाँ दिन्छु, तर एउटा पनि बाख्रा हरायो भने तिम्रो तलबबाट कटाउँछु, हुन्छ?
हुन्छ दाइ।
ल हेर, यी हुन् मेरा गाईबस्तुहरू।
ओइ हान्यो हान्यो। तिमीले कमाएको पैसाले के गर्छ?
आमा बिरामी हुनुहुन्छ, त्यसको लागि औषधि किन्छु। अनि तिमी?
मेरो बुवा इन्डिया जानुभएको छ, उनीलाई चाँडै फर्काउनुको लागि। लिउ तिमीलाई मनपर्ने भैलो गुच्छा।
ए के गर्दैछौ हौ तिमीहरू? गाईबस्तु भोकाका भोकै छन्, कहाँ गए यिनीहरू? जाऊ गाईबस्तुलाई घाँस हाल्न ढिला भयो, जाऊ गाईबस्तुलाई छिटो घाँस हाल, बाख्रा चराउन जाऊ। आले टाले गरेर हुन्छ?
घरमा को हुनुहुन्छ?
ए को हो? म यहाँ छु, यता आउनु न। को हो? आउनुहोस् न। ए ए नमस्ते, बस्नुहोस् न।
ओहो बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु।
2-3 दिन अगाडिदेखि आउँ भनेको, अनि राजु खै त?
राजु त स्कुल गएको छ, आउँदै होला। बाटोमा भेट्नु भएन तपाईँले?
कहाँ र बुवा, ऊ त 2 हप्ता अगाडिदेखि स्कुल आएको छैन। म त्यही खबर गरौँ कि भनेर आएको।
भागो भागो, मास्तिर नि भागो, यता नि भागो, भागो बग्रा भागो। माथितिर जाऊ, म तलतिर जान्छु।
तँलाई कहाँ गइस् भन्छ? तँलाई अब त्यो स्कुलबाट पनि निकाल्छन्, कुनै स्कुलमा भर्ना पनि लिँदैन। तँलाई आज आफ्नो भविष्यको चिन्ता छैन नि तँलाई। आज तेरो आमा भइदिएको भए। कसलाई खोज्नु भयो होला?
ए तपाईँको नातिलाई खोजेको, खोइ तपाईँको नाति? उसले त मेरो 5-5वटा बाख्रा हराइदियो, बाख्राको क्षतिपूर्ति लिन आएको म।
क्षतिपूर्ति? ओहो, बच्चालाई काममा लगाउने अझ क्षतिपूर्ति? अहिले पुलिस बोलाएर पक्राइदिउँ, खुर्क जाने कि पुलिस बोलाउँ? बडो क्षतिपूर्ति। बुढाको धोक्रो काँधैमाथि, खुकुरी भिरेर पहिले पुर्खा जान्थे जर्मनको धावामा, फर्की आउँथे शिरमा बोकेर, किन लाग्थे स्वर्गैको बाटामा। अहिले अब घरखेत राखेर बन्धकीमा बोक्दैछन् बारम्बार, डिबी पर्यो बुहारीलाई जेठो उड्यो न्युयोर्क। जहानैली माइलो पनि उड्यो युके खर्क, सुन्छु दुवै पसल कुर्छन् ककसका छन् कुना। पढ्न छाडी नाति पनि भासियो इन्डिया, बुढा एक्लै पिँढी कुर्छन् बुढो हाडमङ्गाई, 12 छोरा 13 नाति फर्के बुढा नाङ्गै। नेपालीको यस्तै छ गति, यसैलाई भन्छौ नि प्रगति। नेपालको खेत छ बाँझो, रेमिट्यान्सले धानिन्छ संसार, रेमिट्यान्सले धानिन्छ संसार।
हेर, म तेरो उमेरको छँदाखेरि नि म यो भित्ताभरि कोर्थेँ के, अनि हाम्रो काकाले मलाई 100 चोटि उठबस गराउनुहुन्थ्यो।
ए त्यो जुङ्गे काका
हो।
बेटा, ओहो यो बाबा, किन धुप लागेको? बाबुलाई जिउ नगर्ने? भाग्यमा
ल ल ल,
आराम हुनुहुन्छ।
के गरिराख्नु भयो?
अब अहिले काम गरेर खेत त सहर नजिकै छ, तनखा पनि बढाउने कुरा भइरहेछ। खेत ठुलो छ तर काम सजिलै छ।
हाम्रो जस्तै।
हाम्रो जस्तै यो त सानो फुच्चो खेत भयो नि, त्यहाँको खेत त आँखाले हेरेर नभ्याइने हुन्छ, बडे मानको। खाऊ खाऊ खाना खाऊ। अब मेरो तलब बढ्दैछ। त्यताका स्कुलहरू धेरै राम्रा छन्, बाबुको लागि त्यतै राम्रो हुन्छ।
अनि यो खेत?
यति जब खेतको लागि किन टाउको दुखाउनु पर्यो? कहाँ जान्छ र यो खेत?
हजुरबाको चाहिँ लुगा किन राख्नु नभयो?
हजुरबुवा हामीसँग आउनुहुन्न बाबु, हजुरबुवा यतै बस्नुहुन्छ घर खेत हेरेर। हामी हजुरबुवालाई भेट्नलाई बेला बेलामा आइरहेको छौँ है। बाबु आयो, जाउँ बाबु जाउँ। बाबु ढिला हुन्छ, आऊ न। ढोकर हजुरबालाई राम्ररी बस्नु। हिँड न, हिँड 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 हिँड।